हाम्रो आफ्नै संस्कार।
सारङ्गी संसार,
सारङ्गी संसार।
नमस्कार। सारङ्गी संसारको पर्खाइमा रहनुभएका तमाम देश अनि विदेशबाट हामीलाई हेर्नुहुने सुन्नुहुने दर्शक समक्ष आज हामीले अलिकति फरक खालको प्रस्तुति लिएर आएका छौँ। हामी सधैँ यहाँहरूलाई दोहोरी सुनाउँथ्यौँ, दोहोरी गीत सुनाउँथ्यौँ, दोहोरीमा घम्सा घम्सी गराउँथ्यौँ। तर आज यहाँहरूलाई हामीले हाम्रो एकजना सर सर्बराज सान्गाई, जो दैलेखी हुनुहुन्छ र अहिले इन्डियाको बेङ्गलोरमा बस्नुहुन्छ र सारङ्गी संसारबाट आफ्नो आवाज संसारभरि पुर्याउनको निमित्त बेङ्गलोरबाट झन्डै 2 दिन लगाएर, 2-3 दिन लगाएर सारङ्गी संसारमा आउनुभएको छ र आज दिनैभरि यहाँले प्रतीक्षा पनि गर्नुभयो र एकदमै नआत्तिकन दिनभरि बस्नुभयो। हुन त 2 दिनसम्म यात्रा गरेको मान्छेलाई एक दिनभरि बस्ने कुरा ठुलो होइन, तर आज हाम्रो समय पनि त्यस्तै थियो। हामीले चाहँदा चाहँदै पनि आज यहाँलाई अलिकति कुराउन परेको जस्तो भयो। तैपनि यहाँले प्रतीक्षा निकै गर्नुभयो र आज यहाँको गाउने पालो आएको छ। हाम्रो सर्बराज सरलाई हाम्रो सारङ्गी संसारको प्राविधिक संयोजक ताराकान्त विश्वकर्माले खादाद्वारा स्वागत गरिनको निमित्त म आग्रह गर्न चाहन्छु। र आज पहिलोचोटि यहाँले लाइभ बाजामा गाउनको निमित्त मलाई झन्डै 3-4 महिना अगाडिदेखि नै हरेक दिन जसो यहाँको मलाई म्यासेज आएको हुन्थ्यो। मैले सर हजुरको पालो आउँछ नआत्तिनुहोस् भनेको थिएँ, हजुर काठमाडौँ आएपछि फोन गर्नुहोस्, हजुरले गाउने वातावरणमा मिलाउँछु भनेको थिएँ र आज मैले मेरो बाचा पुरा गर्दैछु। र हाम्रो वाद्यवादनमा हाम्रो सारङ्गी संसारको टिम हुनुहुन्छ र अतिथिहरू पनि आज उहाँलाई उहाँको गीत सुन्नको निमित्त, उहाँको प्रस्तुतिमा साथ दिनको निमित्त बस्नुभएको छ। सबैलाई म एकचोटि सबैलाई स्वागत गर्दै अब हाम्रो सर्बराज सरलाई आफ्नो प्रस्तुति राखिदिनको निमित्त आग्रह गर्न चाहन्छु।
मलाई कारी तोलिएर आउनु है, सरदानी जाली दिएर जानु है, सेतो कारेत्रोमा म सजिएर जाँदा लिएर आउनु है, सरदानी जाली दिएर जानु है, सेतो कारेत्रोमा म सजिएर जाँदा छाडी गयो नभने झम्टिएर नरोए, मलाई मिले मेरो लास मसान घाटमा लाँदा छाडी गयो नभने झम्टिएर नरोए, मलाई मिले मेरो लास मसान घाटमा लाँदा।
अब भेटै नहुने भयो नि, सेतो कारित्रोमा म सजिएर जाँदा अकालीमै गयो नि, अब भेटै नहुने भयो नि, सेतो कारित्रोमा म सजिएर जाँदा। छाडी गयो नभने झम्टिएर नरोए, मलाई मिले मेरो लास मसान घाटमा लाँदा। छाडी गयो नभने झम्टिएर नरोए, मलाई मिले मेरो लास मसान घाटमा लाँदा। यस्तै रहेछ मान्छेको जुनी, एक दिन संसार नछाडी नहुने, सेतो कारित्रोमा म सजिएर जाँदा। मान्छेको जुनी एक दिन संसार नछाडी नहुने, सेतो कारित्रोमा म सजिएर जाँदा। छाडी गयो नभने झम्टिएर नरोए, मलाई मिले मेरो लास मसान घाटमा लाँदा। छाडी गयो नभने झम्टिएर नरोए, मलाई मिले मेरो लास मसान घाटमा लाँदा। मलाई मिले मेरो लास मसान घाटमा लाँदा।
सर्बराज सरले आफ्नो प्रस्तुति आफ्नै ढङ्गबाट राखिसक्नु भएको छ र हाम्रो वाद्यवादक साथीहरूले पनि उहाँलाई उहाँको गीतमा म्युजिक बिचमा म्युजिक राखेर सपोर्ट गर्नुभएको छ, त्यसको लागि धन्यवाद दिन चाहन्छु। सर, यो गीत आफै सिर्जना गर्नुभएको है?
आफै गरेको, आफ्नै शब्द आफ्नै लय।
कति भयो सर यो गीत बनाउनु भएको?
धन्नै जब म हजुरसँग मेरो कुरा हुन्थ्यो तबबाट मैले यो गीतको सिर्जना गरेको।
हजुर हजुर। जस्तो बेङ्गलोरबाट काठमाडौँ आउनुभयो, अरू अरू काम विशेषहरू पनि थियो कि गीत गाउनकै लागि आउनुभयो सर?
म गीत गाउनुकै लागि आएको। यो सारङ्गी संसारमा धेरै गीतहरू आउँदा म हेरिरहेको थिएँ, अनि यसमा गएर एकचोटि गीत गाउन पाए कस्तो हुन्थ्यो, मेरो आवाजमा एकचोटि यो प्रस्तुत गर्न पाएपछि कस्तो आउँथ्यो होला सायद भन्ने मलाई लागिरहन्थ्यो।
हजुर हजुर
अनि हजुरसँग म म्यासेज गरिरहन्थेँ, सर म आउँदैछु आउँदैछु।
हजुर
अनि यस्तो समयले पनि अब नजुराएको, आज 2-4 दिन भयो म उताबाट आएको, यता कोलपुर भएर म यता काठमाडौँ झरेको हो।
हजुर हजुर हजुर। आज सारङ्गी संसारमा आउनुभयो, दिनभरि हाम्रो कार्यक्रम हेर्नुभयो होइन?
एकदमै राम्रो लागेको छ।
हाम्रो जस्तो हामीले आज दिनभरि सुटिङ गरे पनि हाम्रो कार्यक्रमहरू एकै दिनमा त आउँदैन, हाम्रो फरक फरक दिनहरूमा आउँछ। पक्कै पनि तपाईँले त्यो पनि बुझ्नुभयो होला। र आज आफै आएर आफैले यो माइक समातेर तपाईँ र म आज सँगै छौँ, कस्तो मान्नुभयो हजुरलाई, कस्तो लाग्यो आज?
बुझिसक्यो, एकदमै राम्रो। यो सारङ्गी संसार हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई म अभिवादन गर्न चाहन्छु र हेरिदिनु भएको छ, हेरिरहनु होला। मैले पनि हेरिरहेको थिएँ यो सारङ्गी संसार। आज म आएर यहीँ गाउने अवसर पाएको छु।
हजुर हजुर।
सारङ्गी संसारका सञ्चालकज्यू कमल विश्वकर्माज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, मलाई यो अवसर मिलाइदिनु जुटाइदिनु भयो।
हजुरहरू जस्तै टाढा टाढाबाट जुन एउटा आफूसँग कला भएर पनि यहाँ आउन नसक्नुभएका अथवा आउन चाहनुहुने कलाकारहरूलाई के सन्देश दिन चाहनुहुन्छ हजुरले?
म जति पनि यहाँ आउनुहुने सम्पूर्ण नयाँ नयाँ प्रतिभाहरू जति हुनुहुन्छ तपाईँहरू आउनुहोस्, आफ्नो प्रस्तुति देखाउनुहोस् र सारङ्गी संसारलाई धेरै अझै अघि बढाउनुहोस् भन्न चाहन्छु म।
अरू केही भन्न मन लागेको कुरा छ सर हजुरको?
अरू त सबै मलाई राम्रै लागिरहेको छ सर। अब त्यति हामीले भन्नुपर्ने कुरा मैले देखिनँ, जस राम्रो छ।
बेङ्गलोरमा के गर्नुहुन्छ सर हजुरले?
म बेङ्गलोरमा मैले सेक्युरिटी काम गर्छु।
सेक्युरिटी गर्नुहुन्छ।
हजुर।
कति साल भयो उता बस्न थाल्नुभएको?
म गएको 5 साल जति भयो।
5 साल भयो।
हजुर।
परिवारहरू यतै हुनुहुन्छ कि उतै हुनुहुन्छ?
फ्यामिलीसँगै हो,
फ्यामिली पनि उतै हुनुहुन्छ।
फ्यामिली उतै हुन्।
अब सिधै इन्डियातिर फर्किनुहुन्छ कि यता दैलेखतिर जानुहुन्छ?
अब नै दैलेख नगएरै म अब यतैबाट सिधै फर्किने हो।
ए हुन्छ। आज एकदम तपाईँको मेहनत, तपाईँले आफूले सृजना गरेको गीत गाउनुभयो र गीत गाउनैको लागि आज एकदमै दुःख गर्नुभयो, मलाई थाहा छ त्यो कुरा। हजुरको दुःख, हजुरको सङ्घर्ष मलाई थाहा छ। र हामीले त्यसैले पनि आज मैले हाम्रो वाद्यवादक साथीहरूलाई, उहाँहरू पनि आत्तिराख्नु भएको थियो, थाकिराख्नु भएको थियो, तर मैले रिक्वेस्ट गरेँ हाम्रो सर इन्डियाबाट बेङ्गलोरबाट गीत गाउनको लागि आउनु भएको छ, तपाईँहरूले सपोर्ट गर्नुपर्छ है भनेर भनेको थिएँ। हाम्रो वाद्यवादक साथीहरूलाई के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरू यत्रो दिनभरि बजाएर अनि सङ्घर्ष गरेर अहिले थाक्नु भएको थियो होला। अब घर गएर खाना खाएर सुत्ने बेला पनि भयो यो टाइम भनेको। उहाँले मेरो लागि पर्खिदिनु भयो, जस उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ल त दर्शक महानुभावहरू, तपाईँहरूले आज हाम्रो सरको गीत सुन्नुभयो। उहाँमा पनि एउटा पीडा होला मनमा, पक्कै पनि। उहाँको गीतको शब्दको भाव बुझ्ने प्रयास गरौँ। उहाँको शब्दको भाव अत्यन्तै गहिरो थियो र मैले पनि सुने, उहाँको मेलोडी पनि नराम्रो छैन, राम्रो छ, तर ठ्याक्कै बाजागाजामा आउन अझै मिहिनेत गर्नुपर्ने हो, तर उहाँको समय पुगेन। उहाँले सरले भन्नुभएको थियो मलाई अलिकति समय दिनु होला है सर, मैले समय थोरै लिएर चाहिँ सिक्नुपर्ने छ भन्नुभएको थियो, तर समय भएन। तैपनि हामीले प्रयास गरेका छौँ उहाँको आवाजलाई राम्रो बनाएर, उहाँको गीतलाई राम्रो गराएर सारङ्गी संसारबाट तपाईँहरू माझ ल्याउने प्रयास गरेका छौँ। कस्तो लाग्यो जस्ताको तस्तै सुझाव सल्लाह प्रतिक्रिया दिनुहोला। र यो क्षेत्रमा आउँदै हुनुहुन्छ भने हजुरले आफ्नो गीतको तयारी आउनुभन्दा अगाडि गरेर आउनुभयो भने अझै राम्रो पनि हुन्छ भन्ने एउटा हाम्रो तर्फबाट हाम्रो अनुभव यहाँहरूलाई राख्न पनि चाहन्छु। र आफ्नो अमूल्य समय, आफ्नो मेहनत सारङ्गी संसारको लागि दिनुभएकोमा हजुरलाई पनि धन्यवाद दिन चाहन्छु।
Thank you so much.
भन्दै आजको यो बसाइबाट हामी छुट्टिन्छौँ। हस्त नमस्कार।